शिक्षा सम्बन्धी जानकारी। वैदिक कालमा आमा बुवाको पछि गुरुलाई स्थान कसले दिन्थ्यो? ऋषिमुनिले। वैदिक कालमा पढाइ कसरी हुन्थ्यो? गुरुको मुखारबिन्दुबाट। कुन कालमा विद्यालाई दान महादान भनिन्थ्यो? वैदिक कालमा। बौद्ध शिक्षाको थलो कसलाई मानिन्छ? विहार, बहाल, मठ, भिक्षु सङ्घ। बौद्ध शिक्षाको समयमा चर्चित मानिएका विहारहरू कुन हुन्? रत्नविहार, मानविहार, राजविहार, तीनवटा विहार हुन्। लोहलेप र ताम्रलेप सम्बन्धी विधाको चलन कुन कालमा रहेको थियो? लिच्छवी कालमा। लिच्छवी कालमा शिक्षा सम्बन्धी काम गर्ने संस्थालाई के भनिन्छ? अग्रहार। कुन राजाको पालामा शिक्षा धर्म निरपेक्ष बनाउने चेष्टा गरेका थिए? सिद्धि नरसिंह मल्लले। पृथ्वीनारायण शाहको उदय हुँदा नेपालमा कुन कुन शिक्षा थियो? संस्कृत र फारसी। सर्वप्रथम छात्रवृत्तिको व्यवस्था गर्ने राजा को थिए? पृथ्वीनारायण शाह। दिव्योपदेशका लेखक को हुन्? पृथ्वीनारायण शाह। 62 हरण कुन राजाको पालामा भएको थियो? रणबहादुर शाहको पालामा। नेपाल अङ्ग्रेजी शिक्षा भित्र आउने व्यक्ति को हुन्? जङ्गबहादुर राणा। वर्णाश्रम व्यवस्थापन कसको स्थान उच्च हुन्थ्यो? ब्राह्मणहरूको। ब्रह्मचर्याश्रम 0 देखि 25 वर्ष भन्नाले के बुझिन्छ? शिक्षा आर्जन गर्ने अवस्था। वैदिक शिक्षा प्रणाली कुन भित्र कुन पर्थे? गुरुकुल, ऋषिकुल, देवकुल र पितृकुल र राजकुल। गुरुकुल प्रणालीमा बटुक भन्नाले के बुझिन्छ? शिष्य वा विद्यार्थी। मृतकाध्यान केलाई भनिन्छ? ट्युसन पढाउने काम, जसलाई हेलाको दृष्टिले हेरिन्थ्यो। प्राचीन कालमा बौद्ध धर्म केन्द्र कहाँ मानिएको थियो? भृङ्गी विहार, गजुरिका विहार र गुम विहारलाई। कुन काललाई नेपाली संस्कृतको उत्पत्तिको काल मानिएको थियो? किराँतकाल। लिच्छवी कालको राजभाषा के थियो? संस्कृत। ध्वनिशास्त्रका पिता कसलाई भनिन्छ? अंशुवर्मालाई। हरगौरी विवाह, कुञ्जबिहारी नाटक सङ्गीतकार सङ्ग्रहका रचनाकार को थिए? जगज्योति मल्ल थिए। जगज्योति मल्ल। प्रताप मल्ललाई कति भाषाका ज्ञाता थिए? 15 भाषा। कुन कालमा तान्त्रिक विधा चरम सीमामा पुगेको थियो? मल्लकालमा। नरभूपाल शाहका राजगुरु को थिए? गौरेश्वर पन्त। राष्ट्रभाषा नेपालीको उद्गम स्थल कुन हो? जुम्ला जिल्लाको सिंजा। सत्कर्म रत्नावली रचना कसले गरेका थिए? गिरवाणयुद्ध वीर विक्रम शाहले। त्रिरत्न सौन्दर्य गाथाका रचनाकार को थिए? सुनदारानन्द भाडा। सुगौली सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1872 सन् 1816मा। सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1915मा। शिक्षा विभागको पहिलो असिस्टेन्ट डाइरेक्टर कसलाई मानिन्छ? कर्णेल शिवप्रताप थापालाई। धीर शमशेर कहिले शिक्षा विभागका डाइरेक्टर भएको थिए? विक्रम सम्वत 1932मा। पहिलो अङ्ग्रेजी पढाउने शिक्षक कसलाई मानिन्छ? गरुणध्वज राणा हुन्। दरबार स्कुल कहिले सेतो दरबारमा चलेको थियो? विक्रम सम्वत 1945मा। दरबार स्कुलमा परीक्षा लिने प्रक्रिया कस्तो थियो? 4 भन्दा मुनि मौखिक र सोभन्दा माथि लिखित थियो। दरबार स्कुल पढ्न र पढाउन निर्देश गरिएको विषय कुन हो? इतिहास र भूगोल। राणाजीहरूमा प्रवेशिका पास गर्नेहरूले कस्तो पुरस्कार पाउँथे? दोसल्ला। दरबार स्कुलको स्थापना कालमा कतिजना विदेशी शिक्षक थिए? 2 जना। भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कसले गरेका थिए? बाल ब्रह्मचारी षडानन्द अधिकारीले 1932मा गरेका थिए। पोखरा संस्कृत पाठशाला कहिले खुलेको थियो? विक्रम सम्वत 1958मा। अक्षराङ्क शिक्षा पुस्तकमा कतिवटा पृष्ठ थिए? 42वटा। जय पृथ्वीबहादुर सिंहले सत्यवती पाठशाला स्कुलमा बझाङमा कतिजना विद्यार्थी झिकाई पठन पाठन सुरु गरेका थिए? 8 जना। प्राथमिक शिक्षा व्यापक गराउनुपर्छ यो भनाइ कसको? देव शमशेरको। हाल वीर पुस्तकालयका किताबहरू कहाँ राखेको छ? पुरातत्व विभाग अभिलेखालय महाराम शाह पथ काठमाडौँमा। वीर पुस्तकालय हनुमान ढोकाबाट कहाँ सारिएको थियो? थापाथलीमा। वीर अस्पतालको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 1947 असार 15 गते। घण्टाघर कसले बनाएका थिए? वीर शमशेरले। रेन्जर कोर्स पढ्ने पहिलो नेपाली को हुन्? वासुदेव उप्रेती। पहिलो परीक्षा नियन्त्रक को हुन्? हरमणि आचार्य दीक्षित। पहिलो पटक एसएलसी परीक्षाको पूर्णाङ्क कति कायम गरेको थियो? 800 पूर्णाङ्क। शिक्षाको इतिश्राह कहिले जारी भयो? विक्रम सम्वत 1996 माघ 8 गते रोज 1 आइतबार जारी भएको थियो। आदर्श विद्यालय भारतबाट कहिले विराटनगर सारियो? विक्रम सम्वत 1992मा।
शिक्षा सम्बन्धी जानकारी। वैदिक कालमा आमा बुवाको पछि गुरुलाई स्थान कसले दिन्थ्यो? ऋषिमुनिले। वैदिक कालमा पढाइ कसरी हुन्थ्यो? गुरुको मुखारबिन्दुबाट। कुन कालमा विद्यालाई दान महादान भनिन्थ्यो? वैदिक कालमा। बौद्ध शिक्षाको थलो कसलाई मानिन्छ? विहार, बहाल, मठ, भिक्षु सङ्घ। बौद्ध शिक्षाको समयमा चर्चित मानिएका विहारहरू कुन हुन्? रत्नविहार, मानविहार, राजविहार, तीनवटा विहार हुन्। लोहलेप र ताम्रलेप सम्बन्धी विधाको चलन कुन कालमा रहेको थियो? लिच्छवी कालमा। लिच्छवी कालमा शिक्षा सम्बन्धी काम गर्ने संस्थालाई के भनिन्छ? अग्रहार। कुन राजाको पालामा शिक्षा धर्म निरपेक्ष बनाउने चेष्टा गरेका थिए? सिद्धि नरसिंह मल्लले। पृथ्वीनारायण।